यहाँ ख्यामदाइले,
हजुर।
यहाँ ख्यामदाइले के भन्नुभयो भने एउटा आमा छोरा गफ गरेको भिडियो चाहियो अरे उहाँ हाल्ने अरे।
भिडियो बनाउनुलाई पर्ने म ढाका टोपी लाउँछु त्यसो भए। कुरा त फेरि हाल्छ नि त ठिकै, आमाको नि मुख देखिन पऱ्यो के नि।
देखिन्छ क्या, म मिलाउँछु के।
एकैछिन है, त्यहीबाट टप हाल्छ भिडियोलाई।
ल ख्यामदालाई के छ त नि खबर तपाईँहरूको चाहिँ नि?
ख्यामदालाई दसैँको मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। दुर्गा माताले आजदेखि पुरानो रोग कष्ट नलाओस्, आयु बढोस्, बुद्धि बढोस्, छोराहरूले छोरा बुहारीले राम्रोसँग हेरुन्, दाइलाई एकदम सेवा गरून्। दाइले जसरी छोराहरूलाई अब जीवन बनाउन आफ्नो जीवन योगदान दिनुभयो, धेरै दुःख गर्नु, धेरै कष्ट गर्नु दाइले भाउजूले, त्यस्तै दाइ छोराहरूले पनि बाउले गरेको योगदान सम्झेर दाइ भाउजूलाई दुःख नदिउन्, एकदम सुखे सुखे कटाउन्, अब अस्ट्रेलिया अमेरिका घुमाउन्, त्यही भन्न चाहन्छु मैले। आमाले देखिनु आमा मोबाइल यसरी समात्नु न, अलि तल लानु त,
अरू आमाको कुरो,
हँ?
आइना हेरे यसरी हजुरको यति देखिएको के हो, त्यसरी हो, त्यसरी देखिनु पऱ्यो कि।
हो, अहिले के हो? ए,
अरू आमाको कुरो के छ त फेरि?
मेरो के हो नि, सबैलाई राम्रै होस् भन्ने त्यही त हो।
ए ल ल, यो भिडियो आउँछ है फेसबुकमा।
अनि खेमेदाई दसैँमा आउनुभएको नि अन्त घर दसैँमा हात्ती आएर आमालाई डोराएको फोटो र भिडियो हाल्नु भएको नि।
हँ, कहिले
ल हिजो अस्ति हाल्नुभएको थियो, आमालाई डोराएर दसैँ बेला आमाले बाटो हेरेको भएर आमा यताउता हिँडेको अनि आफूले डोराएको भिडियो हाल्नु भएको छ।
मैले पठाइदिएको पनि क्या भिडियो, मैले पठाइदिएको पनि के
पहिले पठाइछ नि त भिडियो, फेरि खेमेदाले डोराएको।
पठाइदिनु पऱ्यो नि मिलाएर, यहाँ एआईले बनाउन मिल्छ क्या।
ए हो, त्यही खेमेदाले त्यो मैले पनि डोराएको बनाएँ नि त त्यसो आमालाई, मैले बोकेर हिँडेको देखाएँ।
ल ल ल ल त ल।
अँ।